Hello everyone, welcome to SN Academy classes. It's me, Suman Neupane.
विद्यार्थी भाइ बहिनीहरू, अब हामी 10 नम्बरबाट चाहिँ सल्भ गर्न गइरहेका छौँ। 10 नम्बरले के भनेको छ भने the population of a rural municipality is increased by 10% every year. That is rate. Rate is 10%. The rate is 10%. At the end of second year, the population reached to यो भनेको छ 30,000 भनेको छ भने टाइम कति रहेछ? टाइम चाहिँ 2 इयर्स रहेछ। 2 इयर्स रहेछ। 2 इयर्स पछिको पपुलेसन आफ्टर 2 इयर्स कति रहेछ? 30,000 रहेछ। 30,000 रहेछ। If migrated to the place finally, okay, migration in migration है, माइग्रेसन कति रहेछ? त्यो ठाउँमा कतिजना चाहिँ बसोबास गर्न आएको रहेछन्? यो बिचमा 5,800 जना। Okay, find the initial population. Initial population P is equal to what भनेको छ क्वेसनले। यो फाइनल पपुलेसनमा यो 8,000 जना, 5,800 जना के भएको छ? आएको छ। भनेपछि त हामीले चाहिँ इनिसियल पपुलेसन पत्ता लगाउनलाई चाहिँ यो पपुलेसनमा चाहिँ यो घटाउनु पर्यो, किनकि यो चाहिँ के गरेको, यो हिसाब गरेर यो पपुलेसनबाट चाहिँ 10% बढेको होइन, 10% बढेको प्लस के पनि हो, यो पनि हो। त्यही भएर चाहिँ PT without migration, migration त माइग्रेसन बिनाको पपुलेसन कति? 30,000 माइनस 5,800, यो गर्दा कति हुन्छ? 5,800। 30,000 माइनस 5,800 गर्दा कति हुन्छ? 24,200 हुन्छ। यो 24,200 के हो? 10%ले बढेको पपुलेसन। यो पपुलेसनमा प्रत्येक वर्ष 10%ले बढेको पपुलेसन विदाउट माइग्रेसन यति छ। भनेपछि युजिङ फर्मुला, अब बल्ल फर्मुला युज गर्ने। PT is equal to P 1 plus R by 100 P हुन्छ। PT कति छ? PT छ 24,200। P हामीलाई थाहा छैन। 1 plus R rate 10% by 100 time is 2 year. 24200 is equal to P into, अब यो यताको चाहिँ हिसाब गर्नुहोस् कति हुन्छ? 10 by 100 plus 1 whole square भनेको 1.21, 1.21। अब योसँग P त भेरिएबल हो, योसँग यो मल्टिप्लाई हुँदैन भनेपछि यो के गर्न जान्छ? यताको कन्सट्यान्टसँग भाग गरेर जान्छ, त मल्टिप्लाई गरेपछि यता भाग गरेर जान्छ। Or P is equal to कति हुन्छ? 24,200 divide by 1.21। Therefore P is equal to 24,200 divide by 1.21 भनेको कति रहेछ? 20,000 रहेछ। ल भनेपछि the population, find the initial population भनेको छ नि, इनिसियल पपुलेसन कति रहेछ? इनिसियल पपुलेसन त 20,000 रहेछ। यसरी चाहिँ तपाईँले 10 नम्बरको गर्न सक्नुहुन्छ। अब 11 नम्बर, 11 नम्बरमा के भनेको छ भने after continuous inflation of American dollar at the rate of 5%, okay, American डलरको भाउ चाहिँ बढेको बढै छ अरे, 5%ले बढेछ अरे प्रत्येक वर्ष। In 2 years it becomes, okay, American dollar 1 is equal to Rs 120। यो भनेको के हो? प्राइस आफ्टर इन्फ्लेसन हो, 2 वर्षपछिको। यति $1 लिनलाई हामीले 120 रुपियाँ दिनुपर्छ। Before 2 years, okay, before 2 years भन्छन्, time is 2 year, 2 years time भयो। How much Nepali currency was equal to $1? Okay, P is equal to what? Is equal to $1 is equal to what भनेको छ। एक डलरले पहिला अहिले 120 रुपियाँ लाग्छ एक डलरलाई भने पहिला चाहिँ कतिले पाइन्थ्यो, एक डलर लिनलाई कति रुपियाँ तिरे पाइन्थ्यो भनेको छ। अहिले के भइरहेछ, अमेरिकन डलरको पैसा भ्यालु चाहिँ बढिरहेको छ। भनेपछि त सामान्य त युजिङ फर्मुला, सामान्य युज फर्मुला गर्नुहोस्। युजिङ फर्मुला सामान्य त्यही formula PT is equal to P 1 plus R by 100 T हुन्छ। फर्मुला यही भयो। अब PT त हामीलाई थाहा छ, यहाँ PT कति छ, 120 छ, is equal to P 1 plus R, R is 5% by 100, time is 2 year भनेपछि 120 is equal to P into अब यो गर्ने 5 by 100, 5 by 100 plus 1 whole square भनेको कति, 1.1025 भयो। अर अब यो 1.1025 के गर्छ, यसो भाग गर्न आउँछ, 120 divide by 1.1025 is equal to P हुन्छ। Therefore P is equal to 120 divide by अघिको एन्सर गर्दा कति हुन्छ, 108.84। 2 वर्ष अगाडि एक डलर साट्नको लागि हामीलाई कति रुपियाँ भए पुग्थ्यो, 108.84 रुपियाँ भयो भने हामीलाई पुग्थ्यो है। $1 is equal to 108.84। 2 वर्ष अगाडि चाहिँ हामीलाई एक डलर साट्नलाई यति रुपियाँ भए चाहिँ के गर्थ्यो, पुग्थ्यो। ल यो पनि तपाईँहरू गर्न सक्नुहुन्छ। Now 12 number. 12 नम्बरमा के भनेको छ, the population of a village before 2 year was यति भनेको छ। Initial population of the village was 31,250 छ। अनि टाइम 2 इयर भयो, 2 इयर्स अगाडि भनेपछि टाइम 2 वर्ष भयो। ग्रोथ रेट कति छ, रेट कति छ, 6%ले के भयो, पपुलेसन बढिरहेको। 1 year ago to other place out migration, out migration कति छ, 625 जना छ है। अब find the present population, present population is equal to what भनेको छ। यो आउट माइग्रेसन कहिले भएको छ, 1 इयर अगो, 1 इयर एक वर्ष अगाडि यतिजना चाहिँ यहाँबाट बाहिर निस्केको छन्। भनेपछि त हामीले के गर्नु पर्यो, पहिला सुरुमा पपुलेसन, यो त 2 वर्ष अगाडिको पपुलेसन भयो, population after 1 year, before 1 year भनौँ न, पपुलेसन बिफोर 1 इयर निकाल्न पर्यो सुरुमा, किनकि एक वर्षपछि यतिजना घटेको छ त घटाइदिनु पर्यो। Population before 1 year PT, यो पिटी होइन, यो 2 इयरको पिटीको यो अहिलेको नाउँ हो, यो चाहिँ बिफोर 1 इयरको पपुलेसन बिफोर 1 इयरको कति हुन्छ, P 1 plus R by 100 T हुने भयो। अब यो पहिलाको पपुलेसन यति छ, 1 plus rate 6 by 100, 1 year भनेपछि 2 वर्ष अगाडिको यति छ भने एक वर्ष अगाडि भनेको 1 इयर हुने भयो, भनेपछि यो कति आउने भयो, 31,250 इन्टु हिसाब गर्नुहोस् 6 by 100 plus 1 that is 1.06 06। अब यो इन्टु 31,250 250 गर्दा कति आयो, 33,125 आयो यो। अब पपुलेसन यो भयो, population deducting out migration, out माइग्रेसनलाई घटाएपछि population कति आउँछ, पी 31,125 माइनस 625, यो घटाउनु पर्यो, माइनस 625 जना त के गर्यो त्यहाँबाट गयो भनेपछि 32,500 जना चाहिँ के रहेछ 2 वर्षपछि चाहिँ, एक वर्ष अगाडि चाहिँ यतिजना थिए, गइसकेपछि आउट माइग्रेसन भइसकेपछि यति। अब प्रेजेन्ट पपुलेसन निकाल्नु पर्यो। पहिला यति हेर्नुहोस्। अब प्रेजेन्ट पपुलेसन पिटी भनेको फेरि के हो? P 1 plus R by 100 T हो। अब यो पपुलेसन राख्नु पर्यो। अब 1 प्लस रेट त कति छ? 6%ले बढिरहेको छ, 100। अब यो एक वर्ष अगाडिको पपुलेसन, अब अहिलेको पपुलेसन एक राख्नु पर्यो, कति आउँछ? 32,500 into 6 by 100 plus 1, 1.06 is equal to 32,500 भनेपछि कति रहेछ? 34,450। अहिलेको पपुलेसन कति रहेछ? 34,450 रहेछ। हामी यो यसरी गर्न सकिन्छ। Now 13 number. 13 नम्बरमा के भनेको छ भने a district had population before 3 year present, यो चाहिँ initial population of the district is 3,75,000 रहेछ इनिसियल पपुलेसन है। If migrated to the village at the end of second year and okay, in migration कति छ? 1480 छ। डेथ कति छ? डेथ कति छ? डेथ 750 छ। कहिले? सेकेन्ड इयर इनमा, सेकेन्ड इयर इनमा यति छ है। अब ग्रोथ रेट कति छ? ग्रोथ रेट 2% छ। ग्रोथ रेट 2% छ भने present population PT is equal to what सोधेको छ। टाइम कति हो? टाइम 3 इयर्स अगो हो। अब यसलाई के गर्ने? सुरुमा हामी 2 वर्षको पपुलेसन, यो पहिलाको इनिसियल पपुलेसन, 2 वर्षपछिको पपुलेसन निकाल्नु पर्यो। त्यसमा चाहिँ यो जोड्नु पर्यो, यो घटाउनु पर्यो। अनि त्यसबाट आएको पपुलेसनमा फेरि के गर्नु पर्यो? त्यसपछि आएको पपुलेसनलाई इनिसियल पपुलेसन राखेर फेरि पिटी निकाल्नु पर्यो, एक वर्षपछिको निकाल्नु, किनकि टोटल इयर त 3 वर्ष हो। ल त्यसको लागि गरौँ त। PT is equal to P 1 plus R by 100 T गर्न पर्यो। कति वर्षको निकाल्न आएको हामी? 2 वर्षपछि। पहिलाको पपुलेसन 2 वर्षपछि कति हुन्छ? 2 वर्षपछि कति हुन्छ? 1 प्लस रेट 2% 100, टाइम चाहिँ 2 वर्ष, 2 वर्षको हिसाब निकाल्नु पर्छ। यहाँ जोड घटाउ गर्नु छ नि त, त्यो भएर 2 by 100 plus 1 whole square कति हुन्छ? 1.0404 is equal to into 375000 भनेको कति हो? 390150 कति आयो? 3,90,150 आयो। अब net population before 1 year, अहिलेको पपुलेसनभन्दा एक, अहिलेको वर्षको अहिलेको पपुलेसनभन्दा एक वर्ष अगाडिको पपुलेसन, नेट पपुलेसन कति हुन्छ? पी यो 390150मा इनमाइग्रेसन एकजना बढेका छन् 1480 जना भने यतिजना के भएको छ? डेथ भएको छ। डेथ भएको त्यहाँबाट घटाइदिनु पर्यो, यो गर्नु पर्यो। अब यो कति हुन्छ? प्लस 1480 माइनस 2750। यो गर्दा कति आउँछ? यो गर्दा 3,88,880 आउँछ। यो कति हो? Net population before 1 year. Now present population PT is equal to P1 plus R by 100 T हुने भयो। अब अहिले P initial population त यो राख्नु पर्यो। अब 1 plus 2 by 100 1 हुने भयो। ल यो गर्दा कति आउँछ हिसाब गर्नु, आफै ट्याक्कै हिसाब गर्दा हुन्छ। 2 by 100 plus 1 into 388880 कति आयो? 396658। अहिलेको पपुलेसन कति रहेछ? 3,96,658। यसरी चाहिँ हामी के गर्न सकिन्छ? हामी चाहिँ 13 नम्बरको पनि सल्भ गर्न सकिन्छ। Now 14 number. 14 नम्बरले के भनेको छ भने at the beginning of 2075 the population of metropolitan city was कति भनेको छ? बिगिनिङ सुरुमा है यो भनेपछि हामीले के गर्नुपर्छ? यो 2075लाई नि हिसाबमा राख्नुपर्छ। यो एक वर्षमा नि त पपुलेसन बढ्छ नि। ओके, यो बिगिनिङ भयो 2075को बिगिनिङमा भयो। At the end of the population was okay PT population of the city इनमा फेरि कहिले 2077। अब टाइम कति हुने भयो? 2077 माइनस 2075 भयो भनेको 2 इयर्स भयो। 75मा, 76मा, 77मा, किनकि 77 को नि इन्ड भनेको छ 77 भनेपछि ओहो कति भयो? 2 इयर्स भएन, कति भयो? 2075 पनि हिसाब गर्नु पऱ्यो किनकि बिगिनिङ भनेको छ 2075, 76, 77 भनेपछि यहाँ कति हुन्छ? 3 इयर्स हुन्छ। यो घटाउँदा फेरि 2 भए तापनि यहाँ हिसाबमा कति हुनुपर्छ? 3 हुनुपर्छ। कुरा बुझ्नुभयो? यो 2 होइन, यो टाइम चाहिँ कति हो? 3 हो। अब what was the population growth rate R is equal to what भने, अनि if the population increase in the same way, what will be the population of the city at the end of 2079? PT 2079 मा कति भनेको छ? यो बेला टाइम T2 कति हो? यो बेला कति हुन्छ? 75, 76 at the end, okay, 75, 76, 77, 78, 79, 5 years हुन्छ। यो बेला कति हुन्छ? 5 इयर्स हुन्छ। त्यही भएर यहाँ घटाएर मात्रै गरेर हुँदैन। इन भन्ने छ कि बिगिनिङ भन्ने छ? इन भने त मिल्यो, बिगिनिङ भन्दा यो मिल्दैन है। अब हामी हिसाब गरौँ। हामी के निकाल्दैछौँ? रेट निकाल्दैछौँ। भनेपछि PT P1 plus R by 100 T हुन्छ। पपुलेसन आफ्टर टी इयर कति छ? 665500 is equal to 500000 छ। 1 प्लस are निकाल्दैछौँ, are by 100 T कति छ? 3 इयर्स छ। अब यहाँ के हुन्छ? यहाँ अब यो भाग गर्न जान्छ यता 665500 बाई 500000 हुन्छ। 1 प्लस रेट थाहा छैन, are by 100 को पावर क्युब हुन्छ। आर 665500 665500 divide 5 1 2 3 4 5, 1.331 is equal to 1 plus R by 100 को पावर क्युब हो। यो पावर क्युबलाई यता ल्याउनु पर्यो। अब यो रुट अन्डर भएर आउँछ 1.331 is equal to 1 plus R by 100 or कति हुन्छ? अब यसलाई रुटमा राख्नु पर्यो, रुट क्युबमा 1.1, यो प्लस 1 यता आउँदा यहाँ प्लस भएर बसेको छ, यो यता आउँदा माइनस हुन्छ, यहाँ प्लस छ माइनस हुन्छ, यो is equal to R by 100 भयो। अर 0.1 अब यो into 100 is equal to R भयो। Therefore R is equal to 10%, R is equal to 10%. Rate कति रहेछ? आर कति रहेछ? 10% रहेछ। अब हामीलाई के भनेको छ? पपुलेसन इन 2079 सोधेको छ। यसको लागि फेरि PT is equal to P 1 plus R by 100 T हुन्छ। अब इनिसियल पपुलेसन कति? यो हामी त्यसपछिको 5 वर्षपछिको निकाल्दैछौँ भनेपछि इनिसियल पपुलेसन कति हुने भयो? 5 लाख हुने भयो। 1 plus rate 10% by 100 T कति छ? 5 इयर्स। 5 lakh into 10 by 100 plus 1 को पावर 5 भनेको 1.6105 is equal to एक दस सय हजार दस लाख गर्दा कति हुन्छ? 5 2 5 5 8,05,255। पपुलेसन 2079 को इनको पपुलेसन कति छ? कति छ? 8,05,255 छ। ल हामी यसरी गर्न सक्छौँ। Thank you for watching video.
Thank you for watching. हामी अर्को पार्टमा भेटिनेछौँ। SN academy.